उसले एक दिन अगाडि आएर बिहान नासपाती किन्ने बहानामा आएर एकजनाले नासपाती तौलायो मेरो परिवारसँग, एकजना घर पछाडि दिलीपको लुगा भए ठाउँमा गएर खल्टी च्यातेर लग्यो, त्यही अङ्गुर जीसीले।
दुईजना आया हुन्, हामीले चिनेन तनलाई। दुईजना आएर यहाँ नासपति फल्या रहेछ, नासपति खाउँ है, कसरी बेच्छौ नासपति भने बेच्छौ भने अँ बेच्छ भनेर मलाई 4 किलो चाहिएछ भने त्यहाँबाट खल्टी च्यातेर लैया रहेछन्। त्यहाँ हाम्रा पडोसीले देख्यो, उहाँबाट नजर पर्छ आफ्नो घरबाट।
त्यो भिडियोको बारेमा के हो भने चाहिँ दिलीप सिंह बिष्ट भनेको एउटा पहिलेदेखि मेन्टल डिस्टर्ब भए मान्छे। त्यहाँपछि यो भित्र विगतमा पनि 8 वर्ष जेल सजाय काटेर बाहिर आयो। केटीप्रति आकर्षित हुन्छ, ऊ हुन्छ, नाङ्गै हुन्छ, शरीरको अङ्गहरू देखाउँछ भन्ने जो कुरा त्योमा छ त्यो कुरा गलत कुरा। त्यस्तो गर्दै गर्दैन, गर्ने पनि होइन मान्छे। उसलाई बाँच्नलाई अनेकौँ किसिमको प्रयास गरिराखेको छ, मिडियाबाजी गर्ने। त्यो कुरा अदालतमा भन्ने हो नि, अदालतमा किन भन्न सकेन, आफ्नो विभागलाई किन भन्न सकेन? म निर्दोष हुँ, मैले गरेको अनुसन्धान एकदम सत्यमा आधारित छ, किन भन्न सकेन? उतिखेर त्यसले गल्ती स्वीकार गरेको छ नि, कसरी गयो? या निर्मला पन्तको बाबुले लगेर त्यहाँ राख्यो, एक दिन अगाडि आएर खड्डी च्यातेर लग्ने, अर्को दिन फेरि तुरुन्तै फोन गरेर जिम्मा राखेर निर्मला बुवालाई लगेर ल घटनास्थलमा त्यो खड्डीको टुक्रा भेटेको छ भनेर त्यो हिलोबाट कोट्याएको छ गरेर झिक्ने। त्यो।
नमस्कार, मेरो नाम तुलसी बिष्ट। दुईजना आया हुन्, हामीले चिनेन तनलाई। दुईजना आएर यहाँ नासपति फल्या रहेछ, नासपति खाउँ है, कसरी बेच्छौ नासपति भने बेच्छौ भने अँ बेच्छ भनेर मलाई 4 किलो चाहिएछ भने 4 किलो हामीले तौल दिए। उनले 2-3 जना यहाँ यहीँ बसेर खायो, कुराकानी गयो। कतिवटा भाइ छन्, कतिवटा देवर छन्, कति दाइ छन् भन्यो भने एकै देवर छ, दिमाग त्यसै छ, देवरको हल्का फुल्का कहाँ हुन्छन् कहाँ छन् घुम्या हुन्छन्, घर बसाइन्, अहिले खाना खाएर गए हुन्। मैले भने पाछा बुवाले भने कहाँ अङ्कल तपाईँ घर भने धनगढी हो, हामी त यहाँ जग्गा हेर्न आया हौँ, कसैको जग्गा बिक्री छ कि भनेर धनगढीबाट आया हौँ। हामीलाई थाहै भएन त्यसरी त चोरेर आया हुन् भनेर हामीलाई केही थाहा भएन। पानी खायो, अन्त बस्यो खायो, अब जान्छ कसै बिक्री छ कि, हामीले भने हाम्रो जग्गा त छैन, कसै कहाँ अन्त अन्त होला जग्गा भनेर हामीले सोझा साझा कुरा गऱ्यो। त्यसो के अन्त अन्त के लास्टमा के भन्यो, त दिलीप कहाँ बस्छ भन्यो, मैले यहीँ बस्नुहुन्छ, दिन जहीँ गयो राति त घरै आउँछन्, कहीँ जाने नि घरै आउनान्, घरै खाना खाएर घरै बस्छन्। म लास्ट भने कि तँको लुगामा खुन सुन त लागेको थिएन भने लास्टमा मैले खुन सुन हामीलाई त हामीले देखेको पनि छैन, हामीलाई थाहा पनि छैन। तसो लास्ट तैँले तसो चोरेर तसो भन्नु खोजिया रहेछ कि हामीसँग बन्द सोध्नु खोजिया रहेछ। तसो मैले ऊ दिन त घरै थियो, जय दिन 10 गते कहाँ थियो त्यो भने म घरैमा थिएँ। त खुन तको लुगामा खुन थियो न खुन पनि थिएन, हामीलाई खुन देखे पनि नै, यो सही कुरो नै झुटो कुरा बोल्नु हुँदैन। हामीले त खुन देखेन, केही देखेँ, हामीले गया पनि 10 गते कहीँ गया पनि थिएन, पानी परेको थियो, आफ्नै घरै सुतेको थियो।
ती भनेर उनीहरू गइहाले।
अँ त्यति बढे।
त्यो प्रहरी हुन् भन्ने कसरी थाहा पाउनुभयो तपाईँले?
मैले प्रहरी थाहा पाएन, अब कोही हुन्न, अब हामी प्रहरी हौँ, हामी सोध्न आया, उनले हामीलाई बताएन। अब कोही जमिन किन्ने मान्छे, कोही किन्ने मान्छे, अब कोही हुन सकिन्छ कहीँका टाढाको कोही थाहा पाएन हामीले।
त्यो प्रहरीले कुनै प्रलोभन देखाएन?
पैसाको कुरा त भनेन मलाई, पैसाको कुरा भनेन, के बस्छ कहाँ बस्छ दिलीपैको कुरा सोध्थ्यो। पहिले तैँले कति भाइ छौ, कति भाइ छ, मैले 2 हुन्, एक मेरो बुढा हुन्, एक देवर हो, कहाँ छ त भने मैले यहीँ बस्छन्, बस्छ तर यतै गाउँतिर दोकानतिर बस्छन्, दिमाग तसै छ भने त भर्खर भर्खर जेलबाट पनि ल्यायो भने सुनेको थिएँ हामीले, हो भनेर हो, एक साल भयो निक्ल्यो वहाँबाट। अब हामीलाई डरै लागन्छ, हल्का फुल्का डर लाग्छ, डर हामीले उसो भन्नु खोजे होइन कि नराम्रो खोज, हामीलाई त्यसो गर्नु हातपात गर्न आउँछ त नराम्रो हिसाबले हामी त बोल्छ हाँस्छ भनेको भन्नु खोजे होइन कि उसै डर, मनको डर मारे हामीले मनले डर, आफ्नै मनले आफै डराएको। हामी तसो मलाई त दुईजना आयो हुनु, एकजनाले मैले यहाँ नासपति तौले, नासपति तौले खा यहाँ झोत खोइ हालिदिनु भाँडामा केही छ कि तिम्रो झोला सोला ल्याइदिनु हालिदिनु भने यहाँ तौले सोले। एकजना पछाडि गयो, कोही अब पछाडि अब लोग्ने मान्छे पछाडि गएपछि म पछाडि पछाडि के जाउँ होइन, कोही अब कहीँ टोइलेट सोइलेट पनि जानु खोज्छ, कोही जानु खोज्छ, अब लोग्ने पछि त्यहाँबाट उठेर गयो, लोग्ने मान्छे केटो मान्छे पछाडि गरौँ, पछाडि आए मान्छे जाने कुरा त भएन नि, हामी पछि पछि किन लाग्यो, त्यो त्यहाँबाट खल्टी चाहिँ त्यहाँ लैया रहेछन्, त्यहाँ हाम्रा पडोसीले देख्यो, उहाँबाट नजर पर्छ आफ्नो घरबाट। म पछि पछि गएन, म त सादा सिधा मान्छे, उ तौल नासपति तौल लाग्यो, जो केही भाँडामा हालिदिनु, केही तिम्रो केही झोला सोला छ पोलिथिन छ कि हालिदिनु भने एकजनाले त्यो तसो भने आउँदा सोझा लाटा मान्छे पछाडि गयो। अब मान्छेको टोइलेट दिसा पेसाब गर्नु कहीँ जान्छ होइन, केटा मान्छेको अब पछि पछि लोग्ने मान्छे पछि पछि आइमाईले जानु त भएन अनि पछिल्लो त त्यस्तो तसो कपडा लगाइनु 3 गति 4 गति 4 गतिको दिन आयो, जम्मै गाडीमा आए, 5-6 जना आए गाडीमा। त्यो कहाँ बस्छ के बस्छ भन्यो, यहाँ हामीले यहीँ बस्छ भन्यो त कपडा खोइ कहाँ छ भने यहीँ तिनको थियो त्यहाँ कपडा लैयो त झोला दिनु त भन्यो त सबै बुवा पनि गरेको थियो, सब झोला सोला माग्यो, गाडी लिएर कहाँ तैँलाई थुनिया रहेछ, हामीलाई थाहा छैन। मैले सोधेँ कि कहाँ छन् रे, कहाँ थुनिया छ र भने एकजना कहाँ एक दिन फेला त पडिजाला, थुनिया छैन हामीले भन्यो। हामी त झुटी बोलेर गयो, छैन कहाँ पायो, फेला त पडिजाला, तँ गएको लुगा त लैजानु पऱ्यो। एकजना भित्र गएर माथि गएर यो भित्र हाम्रो भित्र कोठामा जम्मै हेऱ्यो, भित्रमा के लुकाया होला रे। हामीले भित्र गएर छानबिन गरेर हेऱ्यो कोठामा के छ के छ भने त कपडा लुकाएको छ भने सोच्या रहेछन् कि के सोच्या रहेछन्, यहीँ सुत्ने हुन्, यहीलाई थियो कपडा, यहीलाई लैगयो हुन् कपडा। परिचय त उनले परिचय कहाँ दिने, यहाँ धनगढी कहाँ हुँ भन्यो। अब सोधे त हामीले बुवाले कहाँ अङ्कल घर भन्यो, धनगढी बस्छौँ भन्यो, हामीले सोध्दै सोधेन। उनीहरू नाम के सोध्नु, कसरी सोध्ने हो, गाउँ कसरी सोध्ने हो, गाउँ सोधे त धनगढी भन्यो, कहाँबाट सोध्ने हो। कसरी खास त्यस्तो नराम्रो डर त होइन हजुर। त्यस्तो अब दिमाग त्यसो भयो मान्छे हल्का फुल्का डर के के हाम्रो अब कुन चाहिँ दिमाग कसो हुन्छ के हुन्छ त्यसो हो अरे। त्यति नराम्रो हिसाबले हामीसँग हेरेको छैन, नराम्रो बोलेको छैन। बरु खाना दियो, मेरो अंश खाएको छ, मेरो भाग खाएको छ, मलाई दिनाना यसो त पैसा दियो भर्खर ल भनेर अहिले भर्खर भनेर ल गया हुन्। त्यसो नराम्रो हिसाब कसैसित त बोलेको छैन, कसैलाई जसलाई सोधेर यो पडोसीमा अडोसीमा छोरी बेटी खाना दिएलै मुखलाई खाने नै हुन्, मलाई लाज लाग्छ डर लाग्छ त भने पछाडि भात लगेर पछाडि अँध्यारोमै खाने हुन्। कहिल्यै गरेन तसित नराम्रो कुरा कहिले पनि गरेन। त्यसो शङ्का आमाथि शङ्का दबा सपा केटी आइमाई देखेर कसै कहिले पनि गरेन हामीलाई। अब एक्लैले बसन्थेँ म घरमै, किन इन्डिया मेरो लोग्ने इन्डिया बसन्थ्यो, म एक्लै घरमा बसन्थेँ। कोहीले पनि बोले पनि बरु खाना दियो, मलाई खाना दियो, भोकी छु खाना दियो मात्र मात्र भन्थ्यो, अरू केही भनेन मसँग त्यसो भनेको छैन। अब फर्स्ट फर्स्ट बिहा गरेँ कि जति बेला त उहाँ थिए बुहारी दुई कति 4-5 महिना आयो भइरहेको थियो घरमा। फर्स्टमा त डरै लाग्छ, त्यसो दिमाग छ, बाहिरबाट बुवाले कुरा सुनाइहाल्यो, त्यो कान्छो ससुराको दिमाग हल्का फुल्का छ है, तँलाई डर लाग्दैन घरमा यसो त्यसो अब भन्ने भए डर लाग्छ, हामीलाई डर लाग्छ। बाहिरको पडोसी कोही पागल मान्छे नहरमा हिँड्ने बाटोमा हिँड्नेदेखि हामीलाई डर लाग्छ, हडमा आउँछ कि हडमा कि हान्न आउँछ कि कुट्न आउँछ कि भनेर तसो डरले भने तसो नराम्रो हिसाबले त बुवाले पनि भने होइन, मैले पनि भने होइन। मलाई त लाग्दैन त्यसो होला, त्यसो गरे होला मलाई लाग्दैन। मेरो देवर यति साल आमासँगै बस्यो, मलाई पुरा विश्वास छ तसो त होइन होला, तसो त तैँले गरिन होला। दुध लाउने बिहान 4 बजे दुध लाउने तलबाट यो नहरमा जान्छन् केटी आए, वल्लोबाट उहाँबाट केटी आइमा गए त वल्लो नहरमा हाम फालेर आउँछन्। त तसो त तैँले गरिन मलाई लाग्दैन। घरमा हाम खाना दिने उठ्ने बस्ने सँगै यति सालसम्म मेरो देवर सानोबाट सानोबाट हामीले देखेको हो, तसो त मलाई लाग्दैन। अब अरू अरूको कुरा सुनेर अरू अर्को अर्को कुरा मिलाइबर अब तैँले हाल्छन् भने हालौँ, के गर्ने अब। डर त नराम्रो हिसाबले भनेको छैन, यो मेरो यो मनले पनि सोचेको छैन त नराम्रो हिसाबले हामीले भन्यो कि डर। अब त्यो पागल मान्छेको अर्कै डर हुन्छ कि अब बाइचान्स आउँछ कि झर् आउँ कि केही भन्छ कि भन्ने, अरू पागल भएले बाटोमा हिँड्ने पागल भए बजारमा पागल देख्छौँ, पागल नि आइमाई लोग्ने मान्छे देख्छौँ, बाटो काटेर हामी हडमा आउँछ, पागलसँग के भन्नु हो, घरमा जाइ लाग्दै हानिदियो, धुवाँ हानिदियो, कोही बेला केही गरिदियो के भन्नु, आफै बाटो काट्छन्। दिमाग हल्का फुल्का छ, कोही बेला कसो दिमाग हुन्छ, कोही बेला सही दिमाग हुन्छ, कोही बेला दिमाग अर्कै हुन्छ। दिमाग नभएले पेटमा हानिदियो भने पर हान्नको डर हो त नराम्रो हाम्रो त्यो नराम्रो त्यो जसो मान्छे सोचेका छन् त्यसो गरे तसो गरेका छैन हामीसँग। बरु हान्या पनि छैन आजसम्म। हामीले आफूले आफ्नो डर आफै मानेका छौँ, डरले मात्र कसैलाई हानकुट पनि गरेका छैनौँ, नराम्रो कुरा पनि भनेका छैनौँ, केही पनि भनेका छैन। हम आफै डराएर आफ्नो मनको आफ्नो सतर्क रहनलाई आफ्नो मनले आफै डराएका छौँ, त्यसो गलत काम त गरेका छैन। कपडा खोले कहिल्यै कपडा खोलेको छैन, अहिले हामीले नाङ्गा हड कहिले पनि देखेका छैनौँ। बरु मागेर पनि तैँले आफूसँग नभएलाई आफ्ना दाइ भाइ आफ्ना दाजुभाइ चिनेका जो भएलाई मागेर निका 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 प्यान्ट लगाएर हिँड्छन्, निका निका सर्ट लगाएर हिँड्छन्। हाम्रो न ऊ कति राम्रो लुगा लगाएर आएछन्, कति राम्रो लाउन, त्यसो राम्रो मान्छेले देख्दामा कति राम्रो देखिन, उल्टा आउँ त्यसो भन्न त्यो उल्टा खामा आफ्नै मान्छे छन् हाम्रा, त्यो भाँसी छन् यहाँ हुन् सब दिन्छन्। बिचरा अब त्यसो दिमाग तसो छ, कहाँबाट कमाउँछ, घरबाट पनि दिन त दिन हुन ए लैजा भनेर तँलाई प्यान्ट सर्ट कति राम्रो प्यान्ट सर्ट लगाएर जान्छ। त्यो नाङ्गा हाड हामीले कहिले पनि देखेको छैन। ऊ भन्न दियो अहिले पहिला भन्ने अहिले भन्ने मान्छे उही बेला भन्ने कहाँ गएको थियो? उही बेला त होइन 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 भनेर जति बेला समय थियो त्यही बेला त भन्नु कहाँ गएको थियो तिनीहरू? उसैले भने मैले हुन्थ्यो नाङ त तसो त हामीलाई कहिले गरिन्, कहिले देख्यो। बरु नुहाउने बेलालाई नुहाउने बेला त उता जा भन्छ, लाज हुन्छ। एक दिन म त्यहाँ है तँलाई कुर्सीमा भएर अगाडि है त नर्क यो अगाडि मेरो अगाडि क्या बस्नुहुन्छ अहिले अगाडि लाज हुन्छ, पछाडि जा कि भित्र जा तसो भन्ने मान्छे नाङ्गै हिँड्छ ल।
त्यो कुरा बनाउने हो न, जति कुरा बनाए पनि हुने हो, जे जे गरेर हुने हो। सोझा साझा मान्छेलाई हाल्न खोजेका छन्। अब जे गर्छन् जे गरून् गरून्, हामीले के भन्नु। मसँग त हामीसँग कहिले हामीले कहिले त देखेन। नुहाउने बेलालाई हम भएर आमा भएर नुहाउँदैन त्यहाँ, म भाउजू बस्छन् त्यहाँ, म नुहाउने मन लाग्दैन भन्छ अरे ओल्तिर बोल्तिर। त्यो भाउजूलाई भनिदिनु त, बुहारीलाई भनिदिनु त, यता उता भित्र जाऊ उता जाऊ भन्छ। मैसँग भन्यो यहाँ जानुपर्छ, यो साँच्ची म झुटी बोल्दैन, म साँच्ची कुरो गर्छु। यिलाई कुर्सी लगाएर नानीलाई समाएर म नातिनीलाई समाएर बसिरहँ, तँलाई त नुहाउनलाई उता जाने होइन। पछि मलाई लाज लाग्ने मलाई नुहाउनलाई क्या विषय छ यसलाई भन्यो। एक दिन मलाई कसरी राख अरे उल्टा उल्टा हामीलाई तसरी सम्झाउने मान्छे नाङ्गै हिटलो त हो। त्यो सब झुटो कुरोडी, सब झुटो कुरोडी हो। नाङ्गै कहिले हिँडेको कसै मान्छेले पनि भनेको छ। हाम्रै उल्टा काम हाम्रै मान्छे छन् त्यहाँ उहाँ यता उता सब चिनेको छन्, कोहीले भनिहाल्दैन हामीलाई अझ तिम्रो देवर नाङ्गै हिँड्छ भन्दा कसैले भनेको छैन हाम्रो।
यो भिडियोको बारेमा के हो भने चाहिँ दिलीप सिंह बिष्ट भनेको एउटा पहिलेदेखि मेन्टल डिस्टर्ब भए मान्छे। त्यहाँपछि यो भित्र विगतमा पनि 8 वर्ष जेल सजाय काटेर बाहिर आयो। एउटा मेन्टल डिस्टर्ब भए मान्छेले नडराउने मान्छे को हुन्छ? कोही पनि हुँदैन। को मेरो अंश चाहियो भनेर त्यो घरमा झगडा गरिरहन्थ्यो, यो कुरा सत्य कुरा हो। त्यही आधारले यिनीहरूले त्यो हामीलाई डर लाग्छ, भित्रको पनि डराउने, ऊ पैसा दियो भन्ने, ऊ अलार्म दियो, गरियासी काममा डर लाग्छ भन्ने हो। न कि मेरो परिवारले, मेरो बुहारीले यसले हामीमाथि हातपात गर्छ, जबरजस्ती गर्न खोज्छ भन्ने मनसाय राखेर त्यो कुरा भने होइन, भिडियोमा भाइरल भएको कुरा भन्छु म। र मलाई अंश चाहियो, 2 बोरी धान दिन्छस् भने दियो, होइन भने आफूले निकालेर लग्छु भन्ने कहिले माथि जाने। मेरो बुहारी नयाँ आएको, त्यो 8 वर्ष जेलमा बसेको बुहारी आएको 3 महिना भयो। त्यो अपरिचित मान्छे तुरुन्तै गएपछि बुहारीलाई डर लाग्यो, ल माथि आइहाल्यो, सानो बच्ची छ किन आइस भनेर त्यो कुरा उसले भने हो। न मलाई बलात्कार गर्न आयो भने होइन, उसले डिस्टर्ब भए मान्छेको त्यो कुट्ने डर्न यस्तो ऊ हिसाबले भने हो।
पागल मान्छे हाँडिदिने।
कहिले मेरो बुहारी एक्लै हुन्छ, कहिले मेरो मेसेज एक्लै हुन्छ घरमा, त्यस्तो त अहिलेसम्म दिलीपले कहिले गरेको छैन। यिनीहरूले जम्मै कुरा पारिवारिक कुरा उनीहरूले भन्यो, उनीहरूले बुझ्यो, जो यिनीहरूले वास्तविक भनेको कुरा उनीहरूले काटिदियो, त्यो कुरालाई बिचमा त्यो पोइन्ट आफूलाई चाहिने पोइन्ट राखेको हो तिनीहरूले। उनीहरूलाई त कहाँबाट हतियार मिलेको थिएन, उनीहरूलाई पैसा दिएर हतियार खोज्न लगाइया हो। कसरी एउटा निर्दोषलाई फसाउँछ भन्ने हिसाबमा हो मेरो परिवारले त्यो भनेको कुरा। त्यो दिलीपको वास्तविक चरित्र त्यो होइन। घरेलु खर्च देऊ भन्ने हिसाबमा डर लाग्छ भनेको स्वाभाविकै हो, त्यो सत्य कुरा हो। अरू हातपात गर्छ, अलानो गर्छ, केटीप्रति आकर्षित हुन्छ, ऊ हुन्छ, नाङ्गै हुन्छ, शरीरको अङ्गहरू देखाउँछ भन्ने जो कुरा त्योमा छ त्यो कुरा गलत कुरा। त्यस्तो गर्दै गर्दैन, गर्ने पनि होइन त्यो मान्छे। अङ्गुर जीसी भनेको एउटा जो एउटा निर्दोष मान्छेलाई नक्कली यो क्राइम पेट्रोल धारावाहिक जस्तै नक्कली नक्कली सबुत गरेर फसाउन खोज्ने किसिमको त्यो अपराधी होइन। त्यो अपराधीलाई नेपाल सरकारको तर्फबाट यातना विरुद्धको मुद्दा परेको छ। मुद्दा पढाएको छ भने त्यसले आफूलाई बाँच्नलाई अनेकौँ किसिमको प्रयास गरिराखेको छ, मिडियाबाजी गर्ने। त्यसले त्यो कुरा अदालतमा भन्ने हो नि, अदालतमा किन भन्न सकेन, आफ्नो विभागलाई किन भन्न सकेन? म निर्दोष हुँ, मैले गरेको अनुसन्धान एकदम सत्यमा आधारित छ, किन भन्न सकेन? उतिखेर त्यसले गल्ती स्वीकार गरेको छ नि। उहाँहरूले धिरु उहाँकै विभाग गृह मन्त्रालय विभाग अन्तर्गत धिरु एआइजी धिरु बस्नेतको टोलीले उहाँहरूसँग बयान लियो। अनुसन्धान गर्यो, 1 महिनाको अनुसन्धान पिरियडभन्दा बढी चल्यो उहाँहरू पुलिस विभागकै कारबाहीमा पनि। उहाँले उतिखेर त स्वीकार्नुभयो, हाम्रो गल्ती भयो। उहाँहरूकै प्रतिवेदन, उनको बयानको प्रतिवेदन, लिखित मौखिक प्रतिवेदन आधारले त उहाँहरूले स्वीकार्यो। त्यहाँपछि उनीहरूले निलम्बन बर्खास्त पढ्यो। अहिले भन्नुहुन्छ मैले खड्डी च्यातेर लगेन, मानव अधिकारले त्यो कुरा प्रश्न गरेको छ। उसले एक दिन अगाडि आएर बिहान नासपाती किन्ने बहानामा आएर एकजनाले नासपाती तौलायो मेरो परिवारसँग, एकजना घर पछाडि दिलीपको लुगा भए ठाउँमा गएर खड्डी च्यातेर लग्यो त्यही अङ्गुर जीसीले। अहिले भन्छ मैले गरेन, ल ठिक छ मानव उसले च्यातेर लगेन अरे, त्यो उडेर हावामा उडेर गयो, कति 1 किलोमिटर छ हजुरको, लगभग 5 किलोमिटर घटना भएको ठाउँ मेरो घरदेखि, त्यो हावामा उडेर गयो, कसरी गयो? या निर्मला पन्तको बाबुले लगेर त्यहाँ राख्यो। एक दिन अगाडि आएर खड्डी च्यातेर लग्ने, अर्को दिन फेरि फोन तुरुन्तै फोन गरेर जिम्मा राखेर निर्मला बुवालाई लगेर ल घटनास्थलमा त्यो खड्डीको टुक्रा भेटाएको छ भनेर त्यो हिलोबाट कोट्याएको छ गरेर झिक्ने, त्यो तलमा कुनै छाप नहुने, त्यो के मैले गरेँ कि निर्मला बाबुले गर्यो, कसले गर्यो, कि आइजी साहबले गर्नुभयो? त्यो गर्ने भनेको यो अनुसन्धानको अधिकृत अङ्गुर जीसी नै अपराधी हो। अहिले जो जसलाई मुद्दा लगाइदिनु अपराधी हुन्। नेपाल सरकारले के कहाँनिर एकदम मिस्टेक गरेको छ भने त्यत्रो सबुत प्रमाण हुँदा हुँदा दुनियाँ संसारलाई थाहा छ, सबुत मिटाइएको छ, प्रमाण मिटाइएको छ, घटनास्थललाई घेराबन्दी गरिएको छैन, लुगा धौ भनेर इसारा गरिराखेको छ, पटक पटक इसारा गरिराखेको छ त्यहाँ भिडियो फुटेजमा हेर्ने बित्तिकै। भनेपछि उनीहरूलाई कुनै सजाय नहुने, एउटा साधारण निलम्बनमा राख्ने, अझै पनि फेरि यातना विरुद्ध मुद्दा पढ्ने, प्रमाण नष्ट गरे बाबत मुद्दा पढ्ने, उनीहरूलाई जागिरबाट बर्खास्त गरियो, उहाँहरूलाई कारवाही नहुने, उहाँहरूको विरुद्ध अदालतमा मुद्दा चलिरहेको छ।